जेनजी आन्दोलनपछि सत्ताबाट नराम्ररी पछारिएको नेकपा एमालेलाई सबैभन्दा बढी छटपटी भएको छ। जनतामाझ मुख देखाउन अहिले एमाले देशव्यापी कार्यक्रम गरिरहेको छ भने केन्द्रीय नेताहरू देश दौडामा लागेका छन्। सरकारले 21 फागुनमा निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा अरू दलहरू सक्रिय छैनन्, तर एमाले भने आफ्ना गतिविधि देशव्यापी बनाउन थालेको छ। देश दौडामा लागेका एमालेका नेताले सरकारले चुनावी वातावरण बनाउन नसकेकोदेखि जेनजी आन्दोलनमा आगलागी लुटपाट गर्नेलाई कारवाहीको माग समेत गरिरहेका छन्। दाङको तुलसीपुर आएका नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सरकारले निर्वाचनको वातावरण निर्माण गर्न नसकेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपाल दाङ शाखाले बिहिबार तुलसीपुरमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उपमहासचिव ज्ञवालीले सरकारले 21 फागुनमा निर्वाचनको मिति घोषणा गरेर नाटक मात्रै मञ्चन गरेको बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको असंवैधानिक सरकारले दलहरूलाई निषेध गरेर निर्वाचनमा जाने वातावरण बनाउन नसकेको आरोप लगाउनुभयो। उहाँले सरकारले नै दलहरूको अस्तित्व स्वीकार गर्न नसकेको बताउनुभयो। सरकारका आसपासका व्यक्तिले भड्काउपूर्ण अभिव्यक्ति दिँदा पनि सरकारले मौन बसेको बताउँदै उहाँले सरकारले नै मुठभेड निम्त्याउने कोसिस गरिरहेको आरोप लगाउनुभयो। जेनजी आन्दोलनमा भएको मानवीय एवं भौतिक क्षतिको जिम्मेवारी तत्कालीन सरकारले लिनु पर्दैन भन्ने प्रश्नमा उपमहासचिव ज्ञवालीले तत्कालीन नेतृत्वले कमी कमजोरी स्वीकार गरेर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो।